र आमोसको पुस्तकमा हामी आज आउनेछौँ र आमोसको पुस्तक 8 अध्याय 11 पद देखि को खण्डहरूमा हामी हेरौँ र 11 देखि 14 पढौँ हामी सुरुमा। आमोस 8 अध्याय 11 देखि 14 पदहरू। आमोस 8 अध्याय 11 पदबाट हामी पढ्नेछौँ। लेखिएको छ, हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु। रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल। अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्। परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन् अनि तिनीहरूले भेट्टाउने छैनन्। त्यस दिन सुन्दर कन्याहरू जवानहरू तिर्खाले मूर्छा पर्नेछन्। तिनीहरू जसले सामरियाको पाप भाकेर कसम खान्छन् र हे दान तिम्रो देवताको जीवनको कसम र बेरसेबाको रीतिको जीवनको कसम भन्छन्, तिनीहरू लड्नेछन् र फेरि कहिले उठ्ने छैनन्। र इजरायलीहरूलाई परमेश्वरको वचन मिलेको थियो। इजरायलीहरू विशेष जाति थिए त्यस अर्थमा कि परमेश्वरको वचन उनीहरूले पाए, परमेश्वरको सत्यताहरू उनीहरूले पाए। तर इजरायलीहरूले परमेश्वरको वचनलाई हल्का रूपमा लिए, परमेश्वरको वचनलाई सुन्ने, पालन गर्ने कुरामा पछि परे र विभिन्न भविष्यवक्ताहरूद्वारा परमेश्वरले चेतावनीहरू दिनुभयो र आमोसद्वारा यहाँ चेतावनी आएको छ इजरायलीहरूको लागि र हामी सबैको लागि पनि वास्तवमा यो सिद्धान्त लागू हुँदछ कि यहाँ भनिएको छ, हामीले पढ्यौँ 11 पदबाट कि एउटा यस्तो प्रकारको अनिकालको कुरा यहाँ आएको छ। अनि अनिकाल चाहिँ रोटीको अनिकाल होइन, 11 पदमा हामीले पढ्यौँ, पानीको तिर्खा पनि होइन। अनिकाल भन्ने साथ हामीले रोटीको अनिकाल, पानीको अनिकाल हामी सम्झदछौँ र त्यही नै सबैभन्दा ठुलो अनिकाल भनेर हामी सोचौँला। र अनिकालको अवस्थाले चाहिँ मानिसहरू मर्दछन्, पानी पाइँदैन, खानेकुरा पाइँदैन, जति पैसा भए पनि जति जे गरे पनि खानेकुरा छैन, केही पनि छैन खानको लागि, अनिकाल। त्यो चाहिँ सम्झँदै डरलाग्दो कुरा हो। तर त्योभन्दा पनि डरलाग्दो, रोटी अनि पानीको अभाव भन्दा पनि डरलाग्दो अनिकाल। के को अनिकाल? 11 पदको अन्तमा हामीले हेऱ्यौँ, पढ्यौँ, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल। हामी अलिकति त्यो शब्दहरूलाई फेरि तपाईँले हेर्नुहोस्, परमप्रभुको वचनको अनिकाल भनिएको छ त, तर भनिएको छ परमप्रभुका वचनहरू सुन्ने अनिकाल, सुन्ने अनिकाल। वचन त छ होला तर सुनाइ छैन, परमेश्वरको वचन प्रति ध्यान छैन। अनि साँच्चै इजरायलीहरूको अवस्था त्यही प्रकारले अघि बढ्यो, उनीहरू कठोर भए, परमेश्वरको वचन इन्कार गरे, उनीहरूले वचनलाई सुन्न अस्वीकार गरे। वचन सुन्ने अनिकालको अवस्थाको यहाँ कुरा आएको छ। वचन सुन्ने अनिकाल, वचनहरूको अनिकाल भन्दा पनि अझै वचनहरू सुन्ने अनिकाल भनिएको छ, सुन्ने। र यसबाट हामी के कुरा आज यसो विचार गरौँ र तपाईँ र मलाई परमेश्वरको वचन मिलेको छ र हामी यसरी अनलाइन मार्फत अनि भौतिक रूपमा उपस्थित भएर हप्तामा 4-5 चोटि वचन सुन्ने अवसर लिइरहेका छौँ, हामीलाई अवसर मिलिरहेको छ, होइन? आइतबार, मङ्गलबार अनि बुधबार, बिहिबार, शनिबार, कम्ती पनि 5 पटक यसरी सङ्गतिमा तपाईँ र मलाई परमेश्वरको वचन सुन्ने अवसर छ। अनिकाल छैन अहिले, एक हिसाबले सहकाल छ। वचन प्रशस्त रूपमा तपाईँ र म सुन्न सक्छौँ र यो सामूहिक रूपमा मात्र होइन, हाम्रो व्यक्तिगत अध्ययनहरू पनि हुन्छन्, हुनु पर्दछ। त वचनहरू प्रशस्त छन्, त वचनहरू प्रशस्त बाँडिएको होला, सुनाइएको होला, तर सुन्ने अवस्था कस्तो छ? सुन्ने अनिकाल, वचनहरू सुन्ने अनिकाल भनिएको छ। हामी पहिलो थेसलोनिकीको 2 अध्यायमा आउँ, 13 पद।
पहिलो थेसलोनिकी 2 अध्याय 13 पद। यहाँ यसरी लेखेको छ, र पावलले थेसलोनिकीका विश्वासीहरूलाई यसरी लेखे, पहिलो थेसलोनिकी 2 अध्याय 13 पदमा, यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किन जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जो तिमीहरूले हामीबाट सुनेका थियौ, वचन सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ। उनीहरूले वचनलाई ग्रहण गरे, वचनलाई सुने, लिए, मानिसले बाँडेको वचन मानिसको वचन होइन, परमेश्वरकै वचन जस्तो गरी ग्रहण गरे, जुन उचित थियो, सत्य हो। अनि त्यसले प्रभावसित सुन्नेहरू अनि वचनलाई ग्रहण गर्ने, यो परमेश्वरको वचन हो, यो सत्यता हो भने लिनेहरूलाई प्रभावसित काम पनि गर्दछ। त वचन सुनाइ महत्त्वपूर्ण छ, साँच्चै हृदयमा लिने, ग्रहण गर्ने भन्न खोजेको। हामीले सुन्न त सुनौला, तर ग्रहण गरेका छौँ। त यदि हामी होसियारी भएनौँ भने त्यो अवस्था आउन सक्छ। वचन सुन्ने अनिकाल धेरै पटक त्यो अवस्था विश्वासीहरू गएको हुन सक्छ। वचन सुन्ने तृष्णा छैन, वचनप्रतिको तृष्णा हराएको अवस्था, वचन सुन्ने अनिकाल, त्यो दुःख लाग्दो अवस्था हो। तर हामीलाई थाहा छ मत्ती 4 अध्याय 4 पद अनुसार कि परमेश्वरको वचन त साह्रै महत्त्वपूर्ण छ। मत्ती 4:4 हेर्नुहोस् त एकैछिन। हाम्रो शरीरको भोजन भन्दा पनि साह्रै महत्त्वपूर्ण। मत्ती 4:4 लेखिएको छ, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। यसरी हामीलाई शरीरको भोजन आवश्यक पर्छ, शरीरमा जीवित हुन, आत्मिक रूपमा जीवित हुन महत्त्वपूर्ण छ। अनि वास्तवमा जीवित त्यही हो, आत्मिक रूपमा जीवित छ भने त हामीलाई आत्मिक भोजन, वचन सुनाई, वचनको बुझाइ ग्रहण गर्नु, त्यसलाई पालन गर्नु साह्रै महत्त्वपूर्ण छ। त्यो कुरा हामी जान्दछौँ। वचनहरू सुन्ने अनिकालको कुरा आमोस 8 अध्यायबाट हामी त्यो कुरा यहाँ पाउँदछौँ। अनि 12 पद पनि हेर्नुहोस्, आमोस 8:12 पद। हामी आमोसको पुस्तकमा फर्कौँ र आमोस 8:12 प्रभुले थप चेतावनी दिनुभयो, अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्, परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन्। ओहो, खोजी गर्ने समय पनि आउने रहेछ। अनि तिनीहरूले भेट्टाउने छैनन्। सुरुमा सुनेनन्, ग्रहण गरेनन्, इन्कार गरे, पछि फेरि खोज्न थाले, तर भेट्टाउने छैनन् भनिएको छ। के भन्न खोजिएको होला? नयाँ नियमको एउटा खण्डलाई हामी हेरौँ, मर्कुस 4 अध्यायमा। त्यसबाट अलिकति हामी के कुरा यहाँ बुझ्न सक्छौँ। मर्कुस 4 अध्यायमा हामी आउँ एकैछिन र मर्कुस 4 अध्यायको 21 पदबाट पढ्दाखेरि येशू ख्रीष्टले दृष्टान्त दिनुभएको छ। अनि यो दृष्टान्तबाट हामी के कुराहरू बुझ्न सक्छौँ र यही प्रकारको सन्दर्भ यहाँ आएको छ। प्रभुको वचनलाई सुन्ने, प्रभुको वचनलाई ग्रहण गर्ने विषय यहाँ आएको देखिन्छ। मर्कुस 4 अध्याय 21 पदबाट पढौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के बत्ती पाथीमुनि वा खाटमै राख्नलाई ल्याइँदछ र? अनि के सामदानमाथि राख्नलाई होइन र? किनभने कुनै कुरा लुकेको छैन जो प्रकट हुने छैन, न त कुनै कुरा गुप्त राखिएको छ जो प्रकाशमा आउने छैन। 23 पद हेर्नुहोस् अब, कसैका सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्। 24 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के सुन्दछौ होसियार हो। हाम्रो सुन्ने कानहरू छन्, सुन्नु पर्दछ, तर हामी के सुन्छौँ होसियार हौँ। जुन नापले तिमीहरू नाप्दछौ, अब यहाँ सुन्ने कुरा आएको छ, फेरि कसरी नाप्ने कुरा आयो, तर अझै हेर्नुहोस्, जुन नापले तिमीहरू नाप्दछौ त्यही नै तिमीहरूका निम्ति नापिनेछ। अझै हेर्नुहोस् त 24 पद, र तिमी सुन्नेहरूलाई बढी दिइनेछ। यो महत्त्वपूर्ण छ कि हामीले बुझ्यौँ यो 24 पद प्रभुले के भन्दै हुनुहुन्छ? तिमीहरू के सुन्दैछौ होसियार हो।
धेरै कुराहरू छन् होला सायद संसारमा, प्रसारण भइरहेको छ, आवाजहरू आइरहेको छ, विभिन्न कुराहरू त्यहाँ चाहिँ प्रभाव भइरहेको छ। सबै कुरालाई सुन्नु उचित नहोला। के सुन्दछ होसियार हो, प्रभुले भन्नुभयो। जुन नापले तिमीहरू नाप्दछौ त्यही नै तिमीहरूको निम्ति नापिनेछ र तिमी सुन्नेलाई बढी दिनेछ, सुन्नेहरूलाई बढी दिनेछ। बत्तीको दृष्टान्त प्रकाश हुने कुरा आएको छ। परमेश्वरको वचन प्रकाश हो, बत्ती जस्तै यसले ज्योति दिन्छ, उज्यालो दिन्छ, यसले प्रकाश पार्दछ, हामीलाई सत्यता प्रकट गर्दछ। अनि जति हामी सुन्छौँ हामी त्यति नै यो प्रकाशमा, यो उज्यालोमा अघि बढ्छौँ। सुन्नेहरूलाई बढी दिइनेछ, तर जतिले इन्कार गर्छ ऊ अन्धकारमा अझै अघि बढ्छ। उसले ज्योतिले इन्कार गर्दछ, त्यो प्रकाशलाई इन्कार गर्दछ। अनि यही सन्दर्भमा अझै भनिएको छ, हेर्नुहोस् 25 पद, किनकि जससँग छ उसलाई दिइनेछ र जससँग छैन उसँग जे छ त्यो पनि ऊबाट लिइनेछ। अब यो पदलाई हामीले सन्दर्भमा बुझौँ। 25 पदमा के भनेको छ? किनकि जससँग छ उसलाई दिइनेछ। अब यसलाई हामीले भौतिक कुरा, धन सम्पत्तिको कुरा यहाँ आएको छैन, प्रकाशको कुरा आएको छ, त्यो हामी याद गरौँ। यो 25 पदलाई पढेर हामी नबुझौँ कि होइन जोसँग धेरै पैसा छ उसलाई धेरै पैसा दिनेछ, जोसँग पैसा छैन उसलाई कम दिनेछ, र जो स्वास्थ्य छ ऊ झन् स्वास्थ्य हुन्छ, जो अस्वस्थ झन् ऊ अस्वस्थ हुन्छ, त्यो होइन। 25 पद हेर्नुहोस्, किनकि जससँग छ उसलाई दिनेछ, जससँग छैन उसँग जे छ त्यो पनि एउटै लिनेछ। प्रकाशको कुरा आएको छ, ज्योतिको कुरा आएको छ। 21 पदबाट हामी त्यो कुरा बुझ्दछौँ। परमेश्वरको प्रकाश हामी हरेक मानिसलाई दिइएको छ, अनि तपाईँ र मैले त्यसलाई लिने कि इन्कार गर्ने, ग्रहण गर्ने कि इन्कार गर्ने, सुन्ने कि नसुन्ने, हाम्रो चाहिँ इच्छामा छ। हामीले निर्णय गर्ने, रोज्ने हो। जसले जतिले हामीले सुन्छौँ, लिन्छौँ, हामीलाई बढी दिन्छ। अझै हामी ज्योतिमा अघि बढ्छौँ, अझै हामी प्रकाशमा अघि बढ्दछौँ, अझै सत्यतामा अघि बढ्दछौँ, अनि अझै दिनेछ। तर जसमा छैन, जसले इन्कार गर्छ उसँग हुँदैन, अनि उसँग भएको पनि लिन्छ। झन् अन्धकार अन्धकारमा, सत्यतालाई इन्कार गर्दा, ज्योतिलाई इन्कार गर्दा झन् अन्धकार अन्धकारमा अघि बढिदछ। त शून्य अनिकालमा ऊ अघि बढ्छ। त हामी महत्त्वपूर्ण कुरा यहाँ देख्छौँ। त तपाईँ र म चाहिँ वचन सुन्दछौँ र साह्रै महत्त्वपूर्ण विषय यहाँ आएको छ। यस विषयलाई हामी याद गरौँ। मर्कूस 4 अध्यायमा हामीलाई अझै प्रश्न पारिएको छ। परमेश्वरको प्रकाश ज्योति जस्तो छ, उज्यालो दिँदछ, अन्धकारलाई हटाएर। हामी एक समय अन्धकारमा थियौँ अथवा हामी विभिन्न सत्यताहरू बुझ्दैन थियौँ। हामी मानिसहरू कहाँबाट आयौँ, हामी कहाँ जाँदैछौँ, पापको क्षमा कसरी पाउने हो, हामी पापी थियौँ भनेर पनि सायद थाहा थिएन, धेरै कुरा जान्दैन थियौँ, अन्धकारमा थियौँ त्यस अर्थमा। तर अब ज्योतिमा आएका सत्यता जान्दछौँ, बुझ्दछौँ। अनि 24 पदको त्यो अन्तिम शब्दहरूलाई याद गरौँ, तिमी सुन्नेहरूलाई बढी दिइनेछ। जति हामी सुन्छौँ झन् अघि बढ्छौँ, झन् दिइन्छ, झन् हामी बुझ्दै जान्छौँ, अघि बढिरहन्छौँ। त वचन सुन्ने अनिकालतर्फ होइन, सहकालमा हामी रहिरहौँ। तर जति वचनलाई इन्कार गर्छौँ त्यति हामी वास्ता गर्न छोड्छौँ, झन् वचन सुन्न तृष्णा घट्दै जान्छ, झन् घट्दै जान्छ, झन् त्यसरी नै हामी पछि पर्दै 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 जान्छौँ। जससँग छैन उसँग भएको पनि खोसेर लगिन्छ, अथवा जसले इन्कार गर्छ ऊ पछि हट्दै जान्छ, वचनप्रतिको तृष्णा हुँदैन। त जति हामी प्रभुको वचन सुन्ने, ग्रहण गर्ने, त्यो तृष्णा, वचन सुन्ने क्षमता अघि बढ्छ। तपाईँलाई एउटा प्रश्न गरौँ न, मेरो लागि प्रश्न, तपाईँको लागि प्रश्न, परमेश्वरको वचन सुन्ने क्षमता हाम्रो कति छ? तपाईँ र मेरो नाप्नु पर्यो भने है कति छ होला, नाप्न सकिने हो भने। तपाईँ मर्कूस 4 अध्यायमा हुनुहुन्छ, 33 पद पनि हेर्नुहोस् त। मर्कूस 4 अध्यायको 33 पद यहीँ तल, यो महत्त्वपूर्ण छ, हेर्नुहोस् त। अनि यस्ता धेरै दृष्टान्तहरूद्वारा उहाँले तिनीहरूलाई, येशूले तिनीहरूलाई तिनीहरूको सुन्ने क्षमता, त्यहाँ चिन्ह लाउनु भयो तपाईँले, सुन्ने क्षमता भए अनुसार वचन सुनाउनु भयो। ओहो, सुन्ने क्षमता अनुसार वचन सुनाइयो। सुन्ने क्षमता धेरै थियो भने धेरै सुने, थोरै थियो भने त्यो अनुसार थोरै सुनाइयो। तपाईँको वचन सुन्ने क्षमता आज कति छ?
कस्तो छ? र त्यो विषयमा तपाईँ र हामी सचेत हुन्छौँ। वचन सुन्ने अनिकाल, वचनको अनिकाल भन्दा पनि वचन सुन्ने अनिकाल। वचन त प्रशस्त छ, तपाईँको हातमा बाइबल छ, तपाईँ हरेक दिन हरेक बिहान दिनभरि पढ्न सक्नुहुन्छ। यसरी हाम्रो 5 पटक वचन सुन्ने अवसर छ हामीलाई हप्तामा। वचन त प्रशस्त छ, तर वचन सुनाए कति छ, ग्रहण गर्ने कुरा कति छ, सुन्ने क्षमता कति छ। अनि यस्ता धेरै दृष्टान्तद्वारा उहाँले तिनीहरूलाई तिनीहरूको सुन्ने क्षमता भए अनुसार वचन सुनाउनु। त्यो कति चाखलाग्दो कुरा, कति महत्त्वपूर्ण कुरा। सुन्ने क्षमता भए अनुसार प्रभुले जति उनीहरूलाई सुनाउन चाहनुहुन्थ्यो सायद सुनाउन सक्नु भएन, किनभने उनीहरूको सुन्ने क्षमता जति हुनुपर्ने सायद त्यो थिएन होला। आज तपाईँ र मेरो वचन सुन्ने क्षमता कति छ, वचनप्रतिको तृष्णा कति छ, हामी कति ध्यान दिएर सुन्छौँ, मनको तयारी साथ कति ग्रहण गर्छौँ, त्यसलाई हामी कतिको पालन गर्दछौँ। मर्कुस 4:24 त्यो अन्तिम शब्दहरूलाई याद गरौँ, सुन्नेहरूलाई बढी दिइनेछ। झन् हामी प्रकाशमा, ज्योतिमा, सत्यमा बढ्दै जान्छौँ, झन् आशिषित हुँदै जाँदछौँ। त त्यस विषयलाई आज हामी प्रभुका जनहरू सबैले हृदयमा राखौँ अनि हाम्रो प्रार्थना विषय यो होस् कि प्रभु मेरो वचन सुन्ने क्षमता बढाइदिनु भएको होस्, तपाईँको वचन सुन्ने तृष्णा ममा वृद्धि हुँदै जाओस्, घट्दै घट्दै होइन बढ्दै जान सकोस्। अझै म वचनको तृष्णा गरौँ, मेरो व्यक्तिगत अध्ययनमा म अझै बढ्दै जान सकौँ। यसरी सामूहिक रूपमा माण्डलिक बाइबल अध्ययनहरूमा मेरो तृष्णा, मेरो इच्छा बढ्दै जाओस्, त्यसमा आशिष छ। यदि हामी होसियार भएन भने यस्तो समय आउन सक्छ जति बेला वचन सुन्ने अनिकाल तपाईँहरू मेरो जीवनमा आउन सक्छ। जसरी धेरै विश्वासीको जीवनमा संसारभर इतिहासभर हेर्दा आएको हामी देख्दछौँ। विश्वासी त विश्वासी, तर एक दिन चर्च आएन, अर्को दिन आएन, एक हप्ता, दुई हप्ता, महिना, वर्ष, वचन सुन्ने अनिकाल त्यहाँ अब आएको छ। वचन सुन्न त्यति मन पर्दैन। अब भजन त रमाइलो लाग्छ, ठिक छ, प्रार्थनासम्म पनि ठिकै छ, वचनको त्यति तृष्णा छैन। अब मन कता कता खेल्न जाला, त्यति ध्यान छैन। वचनमा के छ, के सिक्न सक्छु, आज प्रभुले मलाई के बताउँदै हुनुहुन्छ, मैले मेरो जीवनमा यो वचन सुनेर के परिवर्तनहरू ल्याउनु पर्ने होला, अब मैले कसरी अब अघि बढ्नुपर्छ होला, के गर्न थाल्नुपर्छ, के गर्न रोक्नुपर्छ। वचन सुन्ने अनिकाल तपाईँ मेरो जीवनमा नआएको होस्, तर वचन सुन्ने तृष्णामा हामी बढ्दै जाउँ, त्यसमा आशिष छ, विजय छ। अनि अघि हामीले मर्कुस 4 अध्यायको खण्डमा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू के सुन्छौ होसियार रह। होसियार हुनु आवश्यक छ। हामी के सुन्दछौँ? अहिले इन्टरनेटको कारणले गर्दा धेरै सहज छ, धेरै कुराहरू सुन्ने अवसर हामीलाई मिल्दछ। हामी कस्ता कुराहरू सुन्छौँ? सांसारिक कुराहरू त झन् अप्सनै भएन विश्वासीको लागि, विकल्पै हुन सक्दैन। तर क्रिस्चियन भनिने कुराहरूमै पनि हामी होसियार हुनु पर्दछ। कस्तो खालको शिक्षा हो, कस्तो प्रकारको चाहिँ सत्यताहरू, शिक्षाहरू सिकाइरहेको छ? के यो खाँटी शिक्षा हो? खाँटी शिक्षाको अर्थ स्वास्थ्य शिक्षा। यो हाम्रो आत्मिक जीवनको लागि स्वास्थ्यकर छ, ठिक छ, यसले हामीलाई आत्मिक रूपमा वृद्धि हुनलाई सहायता दिँदछ, ख्रिस्ट जस्तै बन्नलाई सहायता गर्छ कि उल्टै समस्या ल्याउँछ? अस्वस्थ शिक्षा उल्टै हामीलाई चाहिँ भ्रममा चाहिँ डोर्याउँदछ, गलत शिक्षा सिकाउँदछ, गलत कुराहरू सिकाउँदछ। हामी केलाउन पनि, जाँच्न पनि हामी चाहिँ सक्ने हुनु पर्दछ, होसियार हुनु पर्दछ। के सुन्छौँ होसियार बस प्रभुले भन्नुभयो। त यो कुरालाई हामी विचार गरौँ। आउनुहोस् हामी फेरि आमोस 8 अध्याय फर्कौँ। आमोस 8 अध्याय फेरि 11 पदबाट हेर्नुहोस्। त्यसरी प्रभुले आमोसद्वारा त्यो चेतावनी दिनुभयो, त्यो महत्त्वपूर्ण चेतावनी थियो। हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु। रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचन सुन्ने अनिकाल। अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्। प्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन्, तिनीहरूले भेट्टाउने छैन। जसरी हामी यो खण्डहरूलाई पढ्दछौँ, हामीले सरस्वती हेर्दा बुझौँला, यहाँ त प्रभुको दोष जस्तो देखिन्छ। प्रभुले पठाउँछु भन्नुभयो नि त, त प्रभुको दोष। तर हामीले यसलाई बुद्धिमानीतर्फ बुझ्छौँ अनि बाइबललाई पूर्ण रूपमा दाँच्दा हामी सत्यता सही रूपमा बुझ्दछौँ। जस्तो फारोको उदाहरणलाई तपाईँले हेर्नुहोस्, फारोलाई पटक पटक उसको हृदय कठोर पारियो भनिएको छ। परमप्रभुले उनको हृदय कठोर पारिदिनु भयो भन्ने कुरा आएको छ। भनेपछि दोष कसको, फारोको कि परमेश्वर? त हामीले एक हिसाबले सोच्दा भनौँ न, होइन, परमेश्वरको हृदय कठोर पारिदिनु भयो, त्यसैले त बिचरा फारोले पनि जान दिएन नि त, दोष त परमेश्वरको जस्तो देखियो। तर हामीले याद गर्न आवश्यक छ, प्रभुले कहिले गल्ती गर्नुहुन्न, उहाँ सधैँ सिद्ध हुनुहुन्छ, पाप रहित, सधैँ सही व्यवहार गर्नुहुन्छ। तर कुरा के हो त, उहाँले हरेक मानिसको हृदय जान्नुहुन्छ। फारोको कठोरता उहाँलाई थाहा थियो अनि त्यही अनुसार उहाँले व्यवहार गर्नुभयो, त्यही अनुसार उनले आफ्नो हृदय कठोर बनाए। इजरायलको अवस्था पनि त्यही हो, उनीहरू कठोर भएका थिए, प्रभुको वचन इन्कार गरेका थिए, अब उनीहरूले ताडना पाउँदै थिए। नयाँ नियम पनि हामीलाई त्यो कुराहरू थाहा छ, त्यो सङ्केत अथवा त्यो प्रकारको कुराहरू आएको छ। उनीहरूले नसुनोस् भनेर होइन, उनीहरूको चाहिँ सुनाइमा समस्या आउने कुराहरू नसुनोस् भनेर दृष्टान्तको कुरा पनि प्रभुले भन्नुभयो, उनीहरूले बुझ्न नसकुन् भनेर म दृष्टान्त बोल्दैछु, उहाँले चेलाले त्यसरी भन्नुभयो। त किन उहाँले बुझ्न नदिनु भएको जस्तो हामीलाई लाग्ला? तर हामीले बुझ्न आवश्यक छ। हरेक हृदय उहाँ जान्नुहुन्छ, हाम्रो हृदयको कठोरता उहाँ जान्नुहुन्छ। त हामीले पहिले उहाँले इन्कार गरिसकेका हुन्छ, हामीले पहिले हृदय कठोर बनाइसकेका हुन्छौँ। त प्रभुको गल्ती दोष त्यहाँ हुँदैन, तर हाम्रो समस्या हुँदछ। इजरायलीहरू वचन सुन्ने अनिकालतर्फ अघि बढ्दै थिए, किनभने उनीहरूले परमेश्वरको वचन इन्कार गरेका थिए, परमेश्वरको वचनलाई सुन्न इन्कार गरेका थिए। त आज तपाईँ मेरो अवस्था त्यस्तो नहोस्। र उनीहरूले 12 पदमा लेखे जस्तै उनीहरूले खोज्दा पनि पछि नभेटाउने अवस्था। त आउँ हामी यो कुरालाई विचार गर्दै अघि बढौँ र साँच्चै परमेश्वरको वचन हामी हरेक विश्वासीको लागि साह्रै महत्त्वपूर्ण छ। हामी एक समय आत्मामा मरेकाहरू थियौँ, तर अब येशू ख्रीष्टमा जीवित पारिएका छौँ। यदि तपाईँले मुक्ति पाएको हो भने, हुनुहुन्छ भने, तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने, तपाईँ आत्मिक रूपमा अब जीवित हुनुहुन्छ अनि तपाईँलाई आत्मिक भोजन आवश्यक पर्दछ हरेक दिन। त्यो विश्वासी जसलाई वचन नै चाहिँदैन, वचन नै सुन्न मन गर्दैन, प्रश्न उठ्छ, प्रश्न उठ्छ। आत्मिक रूपमा बल चाहिँदैन, आत्मिक भोजन चाहिँदैन होला। तर हामीलाई थाहा छ अनि तपाईँ हामी सबैले अनुभव गरेका छौँ, हामीलाई वचनको तृष्णा हुँदछ। वचन सुन्न आवश्यक छ, वचन सिक्न आवश्यक छ। मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्कने हरेक वचन। त वचन सुन्ने अनिकाल मेरो तपाईँको जीवनमा नआओस्। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। अनि यहाँ ठुलो सान्त्वना उत्साहको कुरा पनि छ। प्रभुले भन्नुभयो मर्कुस 4 अध्यायमा सुन्नेलाई झनै बढी दिइनेछ। यसरी तपाईँहरू जति विश्वासयोग्य भएर यसरी जुटिरहनु भएको छ, अनि त्यसरी आफ्नो व्यक्तित्व अध्ययनमा पनि लागिरहनु भएको छ, विश्वासयोग्य भएर प्रभुले देखिरहनु भएको छ, तपाईँलाई झन् दिइनेछ। तपाईँ आशिष हुनुहुन्छ, सत्यतामा तपाईँ बढ्दै जानुहुन्छ। प्रभु तपाईँ मलाई आशिष दिनुभएको, सहायता गर्नुभएको होस् कि वचनको तृष्णामा अघि बढिरहौँ, यसलाई ग्रहण गरौँ, यस अनुसार हामी जियौँ।